सँगै खायो भने चाहिँ माया बढ्छ अरे। र माया बढाउनुको लागि बुढाले कहिले काहीँ धमास दिन्छ मलाई। आयो छोरा, तेरो छोरा किन यस्तो, तेरो छोराले काम गरेन भनेर। नमस्ते, welcome back to Rebecca Family Vlog। अनि हजुरहरू के कस्तो हुनुहुन्छ? आरामै हुनुहुन्छ होला। अनि म पनि अहिले आरामै छु। अनि धेरै दिन बाद पश्चात चाहिँ मैले भ्लग स्टार्ट गर्दैछु। यतिखेर चाहिँ खानपान बनाइसकेको छु, खाना खाने बेला भइसकेको छ। भन्दाखेरि पनि 12 बजिसकेको छ। श्रीमान पनि खाना खान आउनुभयो। मैले यहाँ बरन्डामा देखिहालेँ, बाइक चाहिँ पार्किङ गर्नुहुँदैछ। अनि पानी परिरहेको छ साथीहरू। अहिले भर्खर कपडाहरू धोएँ नि त मैले, सबै ड्रेसहरू हिजो धुनु पर्थ्यो। हिजो चाहिँ मैले ड्रेसहरू धुइनँ। अनि त्यसपछि भोलि आखिरी घाम लागिहाल्छ, अनि टन टन घाम लाग्दै थियो नि त, गर्मी हुँदैछ क्या, सुकिहाल्छ 1-2 घन्टामा भनेर मैले चाहिँ भोलि बिहानै धुन्छु लुगा भनेर खानासाना बनाइ पऱ्यो छिटो छिटो। अनि खाना बनाइसकेपछि चाहिँ अब ड्रेस धुँदै थिएँ, एक्लै पऱ्यो। अनि ड्रेसहरू चाहिँ अब यो सुक्दैन होला भोलि, अनि भोलि के गर्ने हो भनेर चाहिँ भन्दा पनि त्यही ड्रेस लगाएर पठाइदिनु पऱ्यो। हाउस त्यो पनि सफा हुँदैन, उनीहरू चाहिँ एकै दिनमा फोहोर गर्छ क्या। अनि मजाले पानी परिरहेको पनि सबै अब यो पानी पर्दा चाहिँ के मनपर्छ भने नि धुलो उठ्दैन नि त, तर अब कपडाहरू चाहिँ सुक्दैन, अनि सुकेपछि त अलिकति टेन्सनै हुन्छ। त्यही पनि मेरो त कपडाहरू 2 दिनदेखि धोएको थिइनँ, नधुँदाखेरि थुप्रिरहेको थियो। अनि त्यही भएको कारणले अब चाहिँ हामी खाना खान्छौँ। खानामा चाहिँ आज छ भेजिटेबल। बुढा पनि यहाँ ड्युटीबाट आइसक्नु भएछ, अब खाना दिन्छु। फोन गर्नुपर्छ नि त, अनि अघि म त फोन गरेको पो होला।
पानी परिरहेको थियो अनि।
ए ल, म अब खाना दिन्छु, हेर्नु होला खानामा चाहिँ आज के के छ भनेर। अनि नबिर्सिकन च्यानललाई सब्सक्राइब गरेर गराङ गुरुङ भनेपछि मलाई त एकदम उयो छ क्या, डर लाग्छ क्या मलाई चाहिँ चट्याङदेखि यति साह्रो डर लाग्छ। अनि चाहिँ च्यानललाई सब्सक्राइब गरेर च्यानललाई अगाडि बढाइदिनु होला। अहिले मेरो च्यानल एकदम डाउन भएर गइरहेछ, भिडियो पनि यताउति यताउति के भएर, अनि 10-12 दिन भइसक्यो भिडियो बनाउनु पाएको थिइनँ बाबाको कारणले गर्दाखेरि। बाबा चाहिँ यस दुनियाँमा हुनुहुन्न है साथीहरू। अनि अब खुसी हुनै पर्यो, रमाउनै पर्यो, आफ्नो आफ्नो काममा लाग्नै पर्यो भनेर चाहिँ अब आजदेखि चाहिँ मैले भिडियो स्टार्ट गर्दैछु। आजको दिन चाहिँ के हो भने म ट्युसडे, कति कति हो आज? अब मङ्गलबारको दिनदेखि चाहिँ
मङ्गलबार।
22 गते हो, हो त्यो खै 22 गते कति गते हो, त्यहाँदेखि स्टार्ट गर्दैछु आज मङ्गलबारदेखि चाहिँ है। अब जाउँ, खाना दिन्छु बुढालाई। खानामा के कस्तो दिँदैछु, भेजिटेबल खाना है, हेर्नु होला भिडियोमा छोरा। अनि साथीहरू खाना पनि रेडी भयो। यहाँ मैले चाहिँ श्रीमानको लागि थाल सजाउँदैछु। आजको बिहानको भेज थाली एकदम हेल्दी खाना चाहिँ यसरी सादा खाना यसरी रेडी गरेँ मैले झटपट तरिकाले है। अनि यहाँ सलाद छ, अनि दाल भइहाल्यो, मुसुरी दाल लसुन झानेको, अनि खाना, अनि त्यसपछि भिन्डी र आलु भुटेको सादा किसिमले, अनि सिद्राको अचार छ त्यहाँ, अनि मिक्स अचार आँपको पनि राखिदिएको छु। त्यो चाहिँ पैँचो ब्रान्डको रहेछ, मैले लिएर आएको रेडिमेड अचार। त्यसमा चाहिँ सबै मिक्स गरेको हुन्छ क्या, कागती अनि त्यसपछि आँप भयो, अनि के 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 सबै मिसाएको, गाजर सबै मिसाएको हुन्छ। अनि मैले चाहिँ गर्मी लागेको छ, गर्मीमा चाहिँ मैले लस्सी बनाइदिएको छु बुढालाई यहाँनिर है। लस्सीले त शीतल हुन्छ नि त। अनि गर्मी त पानी परेको जस्तै थियो, तर यो खाना पस्किँदा गर्दै काम पानी त कत्रो आउँछ जस्तो भएर छिट्टा मात्रै हानेर रोकियो क्या। अनि खुसी पनि लाग्यो, कपडा धोएको बेला सुक्दैन पनि कपडा, अब कपडा चाहिँ सुक्यो फाइनली है। अनि यसरी यो खाना चाहिँ रेडी गरेर मैले दिँदैछु। एकदम सिम्पल खाना, डेलिसियस। यस्तोसित चाहिँ भात चाहिँ धेरै रुच्छ है साथीहरू। अनि म चाहिँ हस्बेन्डलाई टक्राउँछु।
खाऊ त, तिमीलाई चिनी लाग्यो कि लागेन फेरि थिचेर दिन्छु। लागेछ।
ठिकै छ।
मेरो बुढालाई चाहिँ गुलियो मनपर्छ क्या। यो एक्चुली दही पनि गुलियै हुन्छ, स्विट खाएको लिएर आएको, अलिकति चिनी लगाइदिएँ क्या। मलाई चाहिँ यति नै सुटेबल लाग्छ, त्यति गुलियो दही लगाएपछि चिनी लाउनु मन लाग्दैन। अनि आजको खाना चाहिँ हामीले धेरै दिन बादमा भ्लग चाहिँ मेरो बुढाको पनि है भोक्काएर आएको, 12 बजिसकेको छ। मैले फोन नगरिकन पनि उता एमनहरूलाई गर्नुपर्छ नि त हौ। भात चिसो चिसो भइसकेको थियो, पानी चिसो। अनि भरे चाहिँ के पकाउँछु भिडियोमा अन्तिमसम्म रहनु होला है साथीहरू। अनि अब श्रीमानलाई दिएर म पनि खाना खान्छु। साथीहरू घरमा एक्लै छु है, अनि छोराहरू पनि गइसकेको छ। मेरो छोरा चाहिँ अब काम त गर्दैन, त्यही पनि उसको त्यो मेन पावरमा जुन मैले रोमानियाको लागि भनेको थिएँ, अनि त्यो ढिलो हुने पर्यो। अनि ढिलो हुने हुँदाखेरि अब त्यस्तै त हो नि, सङ्गत इधर उधर, उसलाई अलिकति घुम्नु डुल्नु बाहिर बस्नु मनपर्छ साथीभाइहरूसँग। अनि हाम्रो घरमा कलह झगडा दिनकै हुन्छ। अनि फेरि अनि बाबाले फेरि कुटपिट गरिदिएर ऱ्याप्पै राखिदिनु हो कि बरु म खाडी देशै जान्छु दुबईतिर नै, त्यस्तो केही अत्तालिनु पर्दैन भनेर अहिले आज भनेर फेरि घरदेखि अब पासपोर्ट लिनु निस्केको छ उसको। अब यहाँ काम गर्नुलाई मन पर्दैन, बाबाको गाडी हेर भन्दा पनि उसले हेर्दैन है। अनि तिमी लेखी मात्रै देऊ, उनीहरूले केटाहरूले मान्छे लिएर आउँछ, टिकट मात्रै काटी मात्रै देऊ, तिमीलाई खर्च हुन्छ महिनाको 20-30 हजार भन्दाखेरि पनि उसले गर्दैन या उसलाई त्यो काम मनै पर्दैन होइन। अनि हामीले जति गरे पनि अस्ति त 4-5 दिन त मेरो बुढाले त्यही किचकिच है, अनि अलि कति नराम्रो भनेर फेरि मेरो बुढाको त हात प्याट्टै लाउने बानी हुन्छ नि त, अनि बक्सिङलाई लगाइदिइहाल्छ, अनि छोराले पनि जङ्किन्छ नि, त्यतिकै मुख लाग्यो भने फेरि झगडा हुन्छ। अनि म त थरथर काम्ने हुन्छु क्या। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ एकदम टेन्सन पनि थियो, यता बाबा पनि बित्नु भएको टेन्सन थियो। अनि त्यही भएर त आज चाहिँ फेरि 2-3 दिनदेखि घरमै बसिरहेको थियो। अनि आज चाहिँ पासपोर्ट लिनु जान्छु भनेर निस्केको छ। अनि म चाहिँ एक्लै छु आज, सबै कामहरू सक्यो, अब चिया सिया खान्छु, अनि फेरि नानीलाई लिनु जान्छु स्कुल। अनि यहाँ चाहिँ अब त्यत्तिकै यो मिलाएकै छैन क्या, ओछ्यान हिजो पनि टकटकाए मात्रै, यो राम्रै सफा गर्दैन, अब केटाहरू त्यस्तै हो। अनि यो अब म बेड कभरहरू सबै मिलाइदिन्छु है साथीहरू। अनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। कति सब्सक्राइब गरिदियो कति गरिदियो भन्नुहुन्छ होला, साँच्ची नै सब्सक्राइबै मेरो 1-1.5 महिनादेखि एकजनालाई पनि गरेको छैन भने क्या होइन, भिडियो चलेको छैन, सब्सक्राइब त अनि कहाँबाट हुन्छ र। खै भएन त नानी, त्यो मलाई ह्यान्डराइटिङ मन परेन त, अनि ठिक्क ठिक्क गर न भनेको कति।
अब म मेरो त राम्रो छ।
यत्रो त बनाउ न, स्यारोनको जस्तै बनाउ न। अक्षर यस्तो झगडा कस्तो दिमाग खराब गर्छ गाइस यिनीहरूले चाहिँ मलाई। तिमी तल जाऊ स्यारोन, तिमीले तल भनेको म नुहाएर आउँछु अनि त्यसपछि सिकाउँछु। नानी त्यो हेर्दै गर, आउने आउने चाहिँ गर्दै गर, अनि म आउँछु अनि सिकाउँछु। पहिला म नुहाएर आउँछु, यस्तो भिजिरहेको छ हालत है, कपडा धोएर पुरै भिजिरहेको छु, यस्तो पसिना पसिना भइरहेको छ। यिनीहरूले चाहिँ होमवर्क सिकाइदिनु भन्छ। खाजा दिएँ, अब होमवर्क चाहिँ गराइदिँदैछु, गर्नु लाउँदैछु भनौँ न, अनि म आएर सिकाउँछु भनेको यहाँनिर सुन्नै सक्दैन। गर्दैछ मजाले नै यहाँनिर प्रार्थना पनि। अक्षर त यतिखेर चाहिँ बेलुकी भइसकेको छ, मैले रेडी गर्दैछु सामानहरू है। यहाँ चाहिँ मैले लगाएको छु मिक्सचरमा खोर्सानी, टमाटर, प्याज, अदुवा लसुन पेस्ट है। अनि यसलाई चाहिँ मिक्सचर गर्छु, अनि त्यसपछि यसलाई पेस्ट गरेर चाहिँ बनाएपछि चाहिँ अनि तरकारी पकाउँछु। यसरी गऱ्यो भने चाहिँ सजिलो पनि हुन्छ क्या। फेरि त्यो सिलौटोमा पिसिराख्नुभन्दा कहिलेकाहीँ चाहिँ एकदम एकदम ग्रेभी हुन्छ नि, अर्कै टाइपको रेस्टुरेन्ट स्टाइलले खानु मन लाग्छ, अनि यसरी पनि बनाइदिन्छु म है। यसलाई चाहिँ ग्राइन्ड गर्छु म, मिक्सचरमा पिसेर राख्छु अनि सबै रेडी गर्छु। अनि त्यसपछि चाहिँ अनि म खाना बनाउँछु। अनि यतिखेर मिक्सरमा ग्राइन्ड पनि गरिसकेँ साथीहरू। त्यसपछि मैले यो आँटालाई मुसी पनि दिन्छु है, डो बनाएर राखिदिन्छु। नरम भएपछि रोटी मिठो हुन्छ नि त। पकाउनुभन्दा अगाडि चाहिँ मैले यसरी गर्छु। आज चाहिँ रोटी म बनाउँदिनँ, खुट्टा अलिकति दुखिरहेछ मेरो, अनि काम पनि अलिक धेर भयो घरमा आज, अनि छोराले बनाउँछ। अनि छोराभन्दा मेरो आफ्नो त्यो मेरो छोरा होइन क्या, बहिनीको छोरा, मेरो छोरा नै हो, तर मेरो कोखबाट जन्मेको चाहिँ होइन, बहिनीको छोरा हो, त्यसले बनाउँछ। अनि त्यसले चाहिँ मलाई कामहरू सकाइदिइराख्छ नि त, सबै आउँछ पनि। मेरो छोरालाई चाहिँ अब गर भन्छ, गर्नु लाउ न भन्छ, अब गर्नु लाउँछु, अब उसले गरिदिँदै गर्दिनँ त अनि मैले के गरौँ होइन। अनि त्यही कुरामा पनि मनमुटाव बुढाबुढीको भइरहेको छ क्या एकदम। अनि यसरी मुस्छु म चाहिँ। गर्मी छ एकदम, गर्मीले बेहाल भइसकेको छ है, यसलाई मुसेर राखिदिन्छु। अनि यहाँ देख्न सक्नुहुन्छ मैले त्यो अगाडि के के राख्ने, मेरो भिडियो अलिकति लङ भएछ, अनि त्यो भएर काट्नु पऱ्यो। अनि यहाँ चाहिँ मैले त्यो मसलाहरू तेलमा सबै खराएर पकाएर चाहिँ यहाँनिर मटर पनि पाकिसकेको छ है। यसरी ग्रेभी गरेँ। अनि यसलाई फेरि रस लाउँछु अनि मजाले उमाल्छु। अनि अलिक लास्ट लास्टमा मात्रै म पनिर हाल्छु साथीहरू। अनि मेरो चाहिँ पहिलो एक्सपिरियन्स हो यो पनिर पकाएको चाहिँ साथीहरू है, कस्तो हुन्छ के हुन्छ भनेर गाह्रो पनि लागिरहेको थियो। अनि चाहिँ मैले यहाँ रस हाल्दै यसलाई उमाल्छु। म चाहिँ खानाहरू मजाले धेरै बेर मजाले पकाउँछु क्या, टाइम लाग्छ मलाई चाहिँ साथीहरू है। अलिक पाल्टाङ पुल्टुङ हुँदैन नि त मेरो, अनि त्यही भएर खुट्टा दुख्छ। म त 3-4 घन्टा जति कहिले त किचनमै बस्नुपर्छ है, उभिनुपर्छ, अनि खुट्टै दुख्छ, गाह्रो हुन्छ। यसले चाहिँ यहाँ रोटी पनि पकाउँदैछ, यसले पकाएको रोटी खानु पऱ्यो भनेर यसले पकाउन आउँछ नि त। अनि यसरी सबै पाकिसक्यो। अहिले चाहिँ मटर मजाले ग्रेभी पनि भयो है साथीहरू, यसरी देख्न सक्नुहुन्छ है, मजाले ग्रेभी भयो, मिठो थियो है आज। तर पहिलो पटक पकाएको भए पनि जे होस् आई नआई पकाएको थिएँ। अनि भयो चाहिँ मिठो एकदम पनिर है, रोटी र पनिर खाने हो भनेर आज चाहिँ गर्मीमा कति खानु त भनेर होइन। अनि त्यसपछि अहिले चाहिँ सबै पाकिसक्यो। म चाहिँ लास्टमा पनिर हाल्छु क्या, मलाई चाहिँ पनिर फ्राई गरेर खानु थिएन, मटर र पनिर पकाउँदाखेरि सादा खानु मन थियो, अनि यसरी पकाएँ। पनिरको टुक्रा थोरै भएछ, फेरि मैले काटेर लगाइदिएँ। त्यो चाहिँ मैले भिडियोमा देखाउन सकिनँ, किनभने छोराले म पनि खान्छु भनेर भन्यो, किनभने चाहिँ बुढाले पनि मन पराउँदैन नि त पनिर, त्यति मन पराउँदैन। अनि मेरो छोराले चाहिँ खाँदो रहेछ अनमोलले चाहिँ, अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ फेरि थपेँ मैले है पनिर। पनिर पनि 800 रुपियाँ किलो रहेछ काठमाडौँमा चाहिँ। मैले त वहाँनिर 650 रुपियाँ किलो खाएको थिएँ अस्ति नै माइती गाउँमा होइन। चाहिँ रेडी भयो। मटर र पनिरको सब्जी ग्रेभी यसरी बनाएँ। एउटा गिलासमा पानी हाल्दै ल ल यस्तो टोकेर गरेर। मैले चाहिँ फर्स्ट पटक पकाएको साथीहरू पनिर र मटर पनिर मिठै भयो अरे। छोराले यति खाइदिएछ, तरकारी थोरै छ नि त्यहाँनिर, मलाई त्यहीँ बुढाले राखिदिन्छ। छोराले एक बटुका खायो, दुईपल्ट खाइसक्यो लगेर पकाउँदा पकाउँदै उसको चाहिँ कामै खाने हो। अनि त्यसपछि बुढाले पनि खानु हुँदैछ यहाँ, राम्रै भएछ। अनि जिरा राइस र अनि अर्कोचोटि चाहिँ अलिकति छ, अनि म त्यो पकाएर एक्लै खान्छु त्यो चाहिँ। सँगै खायो भने चाहिँ माया बढ्छ अरे, र माया बढाउनुलाई बुढाले कहिले काहीँ धमाक दिन्छ मलाई। आएर छोरा तेरो छोरा किन यस्तो, तेरो छोराले काम गरेन भनेर अस्ति नै एकपल्ट त झन् बाउलाई बनाइदिएको थियो। अनि अब अहिले चाहिँ कन्ट्रोलमा लिएको छु, छोरा पनि बाहिर हिँड्दैन, साथीभाइसँग जान्छ क्या खालि एकदम। अनि त्यही भएर चाहिँ बाउलाई पनि सुट्छ होला नि त। मैले पनि अब टेस्ट गरेँ साथीहरू, आफूले पकाएको आफूले टेस्ट गर्छु, मिठो छ भने मिठो छ भन्छु, मिठो छैन भने मिठो लागेन भने चाहिँ त्यो म चाहिँ ढल्ला चाहिँ गर्दिनँ भिडियोमा होइन।
मिठो छ, टेस्टी छ।
अब रोटी चाहिँ अलिक दरदरो भएछ,
एकछिन मैले वेट गर्नु भने नि त।
मैले पकाएको रोटी चाहिँ नरम हुन्छ नि त। एकदम मिठो भएछ साथीहरू है। पनिर भनेको टेस्टी नै हुन्छ, दुधको चिज त हो त हौ। र मटर पनि मेरो बेस्ट हो, यो सेतो मटर भएर क्या। मलाई चाहिँ एकदम मनपर्छ पनिर चाहिँ, अनमोलले खान्छ क्या दुधको भएर। अनि यसले चाहिँ लुगा धुँदैछ साथीहरू, पानी सबै थापेँ मैले है, यहाँ माथि पनि थाप्यौँ, छतहरू सबै बडाल कुडाल गऱ्यौँ।
अनि मैले पनि लुगा धोएँ, अनि आधी त बिहानै धोएको थिएँ, दुई आरी लुगा त त्यो सुकिसक्यो, सुकेर पनि राखिसक्यो। सुक्दैन होला भन्दै थिएँ, सुक्यो, तर अब घाम लाग्यो, छिट्टा छिट्टा पानी पनि परेको छ थियो। अनि त्यो चाहिँ उभिएर होइन ऐ केटा उभिन उभि खुट्टाले न्याचक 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 गर्दा तिमीहरू कस्तो मैलो रहेछ त्यो त। यिनीहरूलाई ओढेको ब्ल्याङ्केट सादा हो, त्यसरी हो, त्यसरी माझ्ने हो त्यसरी। अनि बाहिर 10, 10:30 बज्नु आँटेको छ। मैले पनि लुगाहरू धोएर सुकाएँ यहाँनिर, अघि खाना खाइवरी धोएको लुगाहरू साथी यो चाहिँ होइन हो। अनि नानीहरू पनि यहाँ सुतिसक्यो। अहिले चाहिँ नानीहरू यहाँ सुत्छ, हामी बुढाबुढी चाहिँ त्यहाँ सुत्छौँ है। यिनीहरूलाई तिनजना यहाँ खाटमा अटिँदैन कि यिनीहरूसँग चाहिँ, किनभने मैले यसरी तेर्सो पारेर सुतेको छु, बा म यता छेउमा सुत्छु कि भनेर, किनभने यिनीहरू कस्तो तरिकाले सुत्छ क्या, एउटा पलङ एउटा एकजनालाई सिँगै चाहिन्छ, स्पेसली चाहिँ झन् स्यारोनलाई। अनि मेरो भ्लग पनि यहीँ इन्डिङ गर्छु है, रात परिसक्यो। अब चाहिँ यो कपडा पनि मैले चेन्ज गरेर पनि सबै भिजिसकेको छ, यतातिर हात यो चिसो भइरहेको छ है, देख्न सक्नुहुन्छ यहाँ है। मेरो चाहिँ पानीहरू थाप्दा पुरै लुगाहरू भिज्छ क्या, दुई दिनमै एउटा काम गर्दा एउटा बाहिर जाँदा एउटा एकछिनको लागि त्यसरी लाउनुपर्छ क्या, के भिजिहाल्छ नि त। अनि त्यही भएर अनि हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्छ कमेन्ट गर्नु होला है। अनि सब्सक्राइब गर्नु चाहिँ रेबिका फ्यामिलीलाई माया गरेर सब्सक्राइब गरिदिनु होला। I hope तपाईँहरू सबैजना युट्युबमा जोडिनु भएको मेरो मित्रहरूले मेरो भ्लगलाई सब्सक्राइब गर्नुहुन्छ अनि माया गरिदिनुहुन्छ भन्ने आशा लिएको छु है। ल त अब चाहिँ रात्रिको शुभरात्रि है। भोलि बिहान को दिनमा फेरि अर्को नयाँ भ्लग लिएर आउने नै छु भन्दै हजुरसँग बिदा माग्दै टाटा बाई बाई। हस् त।